तपाईँ के दुध बेच्न हिँड्नु भएको कि
यो अब फलाना कति हाल्नु लिएर जान लाग्यो पनौती। अब अलिकति दिदीबहिनीहरूलाई यसो बचेकालाई खुवाउँ, बच्चाहरू लगेर राखेको छ उहाँ पनौती।
आफन्तकोमा? के छ गाउँमा तपाईँको घरहरूको अवस्था, गाउँको अवस्था?
घरहरू त यहाँ अहिलेसम्म ओडाले बिहान बल्ल अध्यक्षले फोन उठाउनु भयो। हिजो अस्तिदेखि यहाँ बिचमा खोलो छ, यस्तो छ बिचमा दुईतिर बाहिर खोलो छ, गाई बस्तु बिचमा भनेपछि त्यस्तो ठाउँमा उद्धार गर्न कोही आउनु भएन यो ठाउँमा अहिलेसम्म छैन।
अहिलेसम्म कोही आइपुग्नु भएको छैन।
हिजो हामी 4 बजे उद्धार गऱ्यौँ, अहिले त्यो चौरा उता लगेर राखेर हिजो हामी 3 बजे
मानिसहरू के खाएर कसरी बसिरहेका छन्?
खाना त अब हामी अब त्यही चौचो सौचो यताउति अस्ति झरी परेकोमा राखेको थियो, त्यो चाहिँ बगाएको रहन्छ, त्यो खायौँ चिउरा अलिअलि। अनि एउटा दाइ उहाँ माथिकोमा गएर हिजो चाहिँ खाना खाइयो 3 दिन 4 दिनमा। अनि अहिले फेरि अब बिहान बस्तुहरूलाई यसो अब के अलिकति यसो केही चाराहरू राखेर अनि फेरि अब बजार गएर आउँ भनेर लाग्यो।
हामी रिपोर्टिङकै क्रममा बाटो छिचोल्दै भूमिडाँडा जाने प्रयासमा छौँ। तल रोसी उर्लिरहेको छ, बाटो केही बाँकी छैन। मानिसहरू आफ्नो घर कसरी सुरक्षित राख्ने भनेर जोगाउने प्रयासमा हुनुहुन्छ। रोसीमा जोखिमपूर्ण अवस्थामा रहेको घर, त्यसै गरी एउटा घर यहाँ खोलाले बगाएको छ। पनौती 12 को रोसी बजार घरहरू, धेरै घरहरू बगाइसकेको छ र बचेका घरहरू पनि एकदमै जोखिमपूर्ण अवस्थामा छन्। यो पनौती नगरपालिका वडा नम्बर 12 को कार्यालय, यहाँ पनि बाढी पसेको छ। रोसीको दायाँ बायाँ रहेका सबै घरहरू बगाइसकेको छ। भित्रसम्मका घरहरू हुन् ती पनि भत्काएको छ भने केही घर एकदमै जोखिमपूर्ण अवस्थामा छन्। खानीबाट बगाएका ढुङ्गाहरू मानिसको घरभित्रसम्मै बालुवा र माटोको लेदो पसेको छ। यो रोसी बजार हो। पनौती नगरपालिका वडा नम्बर 12 को योभन्दा माथिल्लो क्षेत्र खानी क्षेत्र हो। दर्जनौँ खानीहरू सञ्चालनमा रहेका छन्। तिनै खानीको डस्ट र गेग्रानले रोसीको सतह बढेर बजार आधाभन्दा बढी बजार पूर्ण रूपमा ध्वस्त बनाएको छ। धेरै घरहरू थिए यहाँ। रोसीको धार सर्दै सर्दै गएर ती घरहरू सबै बगायो। यो खानी क्षेत्रमा जाने घरहरू कुनै पनि घरहरू सध्य अवस्थामा बस्न सकिने अवस्थामा छैनन्। रोसीले धार बदलेर बजारभित्रै पसेपछि के थियो यहाँ पहिला? यहाँ खोला बाढी कहाँसम्म आइथ्यो अस्ति 12 गते? कति माथिसम्म?
धेरै क्षति भयो सर। घर अब यहाँ घर थियो, एउटा दुईवटा घर यहाँ बगायो होइन, त्यसरी आएर यहाँ आएर हानेर यो तिनवटा घरै गयो। अब यहाँबाट यता आयो तल यो घरहरू सबै गयो, बस्तीहरू सबै। माथि झन् धेरै क्षति भयो।
यो चाहिँ कसको घरहरू हो? यहाँ मान्छे चाहिँ बस्नुहुन्थ्यो कि बस्नुहुन्थ्यो?
मान्छे बस्ने घरै हो,
मानवीय क्षति भयो कि भएन यो ठाउँमा?
मानवीय क्षति चाहिँ भएन नि त, सब प्रकृतिको क्षति चाहिँ भयो। मानवीय क्षति भाग्न पाइ भ्याइयो, अरू केही भएन, भाग्न चाहिँ भ्याइयो। त्यो बेलासम्म पानी यहाँ माथिसम्म आइसकेको थियो, पुलमा आइसकेको थियो। त्यो बेला अनि मान्छे राति 1:30 भइसकेको थियो। अनि भाग्दा भाग्दा के गर्नु, घरहरू सबै सामान केही पनि छैन, सब बगायो, केही छैन केही।
अहिले उहाँहरू कहाँ बसिरहनु भएको छ?
अहिले उहाँहरू माथि यो ठुलो घर छ नि त्यहाँ बस्नु भएको छ। अब त्यहाँनिर अब सधैँ अर्का घर कहाँ बस्नु दिन्छ त, एक माथि मात्र हो। अब एउटा सर हामी कुरो भइरहेको छ, सबैले सहयोग गर्नुपर्छ।
हुनुभन्दा अगाडिदेखि नै अब यो खानीको मापदण्ड, त्यसपछि एउटा ग्राभेल माथि यति यति थुप्रिएको छ भनेर हामीले उ बेला यो 3-4 दिन अगाडिदेखि नै हामीले जानकारी गराइसकेका थियो। किन भन्दाखेरि यो पानी परिसकेपछि तपाईँको माथि खानीको यति यतिसम्म हो, खानीहरूले गर्दाखेरि यो पहिला रोसी खोला कोसीमा जान्छ भने सबैलाई थाहा छ। यो अहिलेदेखिको होइन, 38 सालदेखिको नि पहिला धेरै डेन्जर आएको, ठुलो आएको हो। तर अब खानीहरू उहाँहरूको करोडौँको लगानी गरेछ। हामीले मापदण्ड लगाउनुहोस् है, मापदण्ड लगाउनु भनेर मेयर साहबसँग पनि कुरा गरेका छौँ हामीले। यहाँको मेयर साहब, यहाँको वडा अध्यक्षज्यूहरूलाई नै हामीले बारम्बार भनिरहेका थियौँ, ए यो खानीको विषयमा त हामीले गर्नुपर्छ है, खानीको लागि एउटा मापदण्ड बनाऊँ। उनीहरूको करोडौँको लगानी गरेको छ, त्यही पनि उनीहरूले पर्खल लगाएर केही सेफ्टी त्यहाँको ल्याउँदो नआयो भने त यो विनाश हुने थिएन क्या। तर उनीहरूले केही पनि नगरे हिसाबमा नै यो आज सबै विनाश हुनुको कारण चाहिँ अब प्रकृतिको प्लस खानीको। अब हामीले यो रातभरि अब यो मान्छेहरू सार्ने र गर्ने लगभग गरियो, रातभरि नै गरियो। 3 रात त लगभग सुतै छैन हामी, सबै मान्छे सारेर सबै माथि उसमा लगेर माथि सेफ ठाउँमा चाहिँ उ भएको छ। यतापट्टिको त झन् मान्छेहरूको क्षति चाहिँ केही पनि भएको छैन, उतापट्टि चाहिँ 5जनाको लगभग डेट नै भइसकेको छ। अब त्यहाँ पुरिया कतिजना छ त्यो बाँकी नै छ। अब यो रोसी अब भूमि डाँडामा त भूमिहीनै भयो, लगभग 70को आसपास भएको छ घर, घरै छैन, यो पुरै के भन्छ मरुभूमि नै भएको छ। माथि त मरुभूमि नै भएको छ।
उहाँहरू घर हो, तिनवटा घर भनेको उहाँहरू
उहाँको घर चाहिँ यो दाइको, मेरो आफ्नै दाइको घर चाहिँ यो।
तपाईँको नाम?
मेरो नाम श्याम विक।
हजुर, यो कसरी यस्तो भयो बताइदिनु।
हजुर हजुर। खोइ हजुर, अब कसरी भयो भने त्यो भन्दैन। अब यो अब तपाईँको अब मान्छेले गरे होइन, कसो होइन, यो प्राकृतिक विकोप हो कसो हो। अब तपाईँको अब त्यसो हेर्दाखेरि चाहिँ अब यहाँ सबभन्दा बढी क्षति चाहिँ मेरोमा देखिएको छ हजुर है। अब मेरो तिनवटा घर छ, मेरो 15-16 जना परिवार छन्। मलाई बस्ने व्यवस्था खाने व्यवस्था मेरो के पनि छैन है। अब बा आमा, बा हुनुहुन्छ 84-82 वर्षको बा हुनुहुन्छ, आमा हुनुहुन्छ 70-75 वर्षको हुनुहुन्छ है। अब मेरो त सारा बितेको हजुर। अब कसरी के गर्ने भन्ने कुरा मैले सोच्न सकेको छैन। अब मेरो 15 जना परिवार छन् हजुर। अहिलेसम्म मेरो कहाँ बस्ने र के खाने कसो गर्ने, मेरो खाने पात अन्न पात केही पनि छैन। भर्खर भाँडाकुँडा सबै बगाएर लगिहाल्यो सबै।
तपाईँको घर कुन चाहिँ हो बगाएको ठाउँको?
हजुर तिनटै घर हजुर मेरो, हजुर तिनटै घर हजुर भयो हजुर।
तिनटै हो, तिनटै
अब कहाँबाट के
सामानहरू केही निकाल्न भ्याउनु भयो कि भ्याउनु भएन?
भएन भएन,
भएन, केही भएन। मेरो एउटा पानी खाने ग्लास छैन हजुर, सबै बगाएर लगायो।
ज्यान बचाइयो त्यति मात्र हो।
बिहान बचायो, अरू त्यो मात्रै हो, अरू सबै अब केही पनि छैन हजुर मेरो त। अब
के भन्छ प्लटिङको नाममा हुन्छ नि, यो विकृतिले माथिनिरको प्लटिङ गरेर पनि त्यो माथि डाँडा प्लटिङ गरेर यो सबै यो छिरेको प्लटिङले गर्दाखेरि हामीले वडा अध्यक्ष ज्यूदेखि लिएर सबैलाई पनि भनेको, उहाँ बुद्धवीरलाई पनि के भनेको थियो भने यो प्लटिङ नगर्नुहोस्, यो नगर्नुहोस्, यो डाँडो काँडो नगर्नुहोस् भन्दा भन्दा नि उहाँले पनि त्यो खोलेर यो यतापट्टिको भेग त त्यो माथिको प्लटिङले नै हो।
प्लटिङले गर्दा
किन भन्दाखेरि त्यो प्लटिङ गर्ने ठाउँ नै होइन, भिरपाखामा प्लटिङ गरेर त्यो उहाँले ग्राभेल लगाएको वाल लगाएको भए पो त हुन्छ नि, वालै नलगाएको सबै भेलाएको त त्यता नै हो नि।
पाइपले गर्दैन हजुर, यो पाइप नभएको भए यो पुल बगाउँथ्यो, खोला सिधा जान्थ्यो होला नि त। तपाईँको यो खोला यो पाइपले गर्दा खोला एकदमै गएर सबै मोड्यो तपाईँको जति पनि।
उता हानिदियो कि मोडिदियो कि उता मोड्यो,
मेयर साहब आउनुभएको छैन अहिलेसम्म, यहाँ निरीक्षण गर्नलाई आउनुभएको छैन। त्यसपछि एउटा वडा अध्यक्ष 2 दिन आउनुभयो, त्यसपछि एउटा आज देखा परेको छैन मैले। अब यो बाटो सजीकरणको लागि हामीले पहल गरेको, उहाँको स्विच पनि किन मोबाइल लागिरहेको पनि छैन। उहाँलाई म किन फोन गरेको हो मैले बिहान फोन गर्दाखेरि लागिरहेको छैन। यो अब हामीले बाटो एउटा क्लियर गर्यो भने बच्चा र बुढाहरूलाई एम्बुलेन्स पनौतीसम्म त्यहाँसम्म लिएर जान पाइन्छ कि भन्ने ठुलो आशा त्यति राखेका छौँ, अरू केही पनि छैन।
साह्रो गाह्रो पऱ्यो खोज्ने बाटोमा
बिरामीलाई लिएर जाने अवस्था पनि छैन अहिलेलाई।
छैन छैन, बाटै छैन।
छँदै छैन, बाटै छैन, बाटै छैन, बाटै छैन। यति एउटा सजीकरण पाएदेखि हामीले सरकारसँग त्यति नै हो, अरू केही पनि छैन हाम्रो आशा।
तपाईँ
उनै छैन। अब पहिला जस्तो 72 सालको भूकम्पमा आएको थियो त्यस्तै यो बस्तीहरू सबै माथि गाउँमा, अनि त्यो डाँडामा सबै हल्लिसकेपछि अनि सबै यो बस्तीतिर अहिले सदर भएर यो चाहिँ खानीले गर्दै यही भएको छ। अब खानीवालाले क्षतिपूर्ति गर्ने हो कि नेपाल सरकारले गर्ने हो कि, अब यही विषयमा चाहिँ अब सरकारहरू पनि अहिले कुनै पनि खै मिडियाहरू पनि कुनै पनि आएको छैन यहाँ।
उहाँहरू फसाउनु भएको
अब तपाईँहरू नै हो फसाउनु भएको। अब दोस्रो मेलम्ची भन्दा पनि केही फरक पर्दैन यो ठाउँलाई, किनकि अब बिल्डिङ हेर्नुहोस्, यो माथिबाट हेर्नुहोस् केही छैन। अब पहिलाको खेती कमाइ गर्ने, अब अहिलेको यो यतापट्टिको यो।
केही छैन, कसैको केही।
धान भित्राउने बेलामा अब काट्ने बेला सुरु भइसकेको थियो, कोहीले त काटेर पनि राखेको थियो, अब त्यो भित्राउनु पनि पाइएन।
मानिसहरू बाढीले बगाएको आफ्नो सामानहरू खोजिरहेका छन्। सबै पुरिएको छ। खानेपानीको पाइप, यो क्षेत्रमा अहिले खानेपानीको पनि अभाव भएको छ। पानीका स्रोतहरू सबै बगाएको छ। पनौती 12 रोसी बजारको माथिल्लो भागको दृश्य यो। घरहरू केही बाँकी छैनन्। दुई दिन अगाडि यो ठाउँमा घरहरू थिए, अहिले घरको अवस्था यस्तो छ। यहाँ घर र बारी थिए, अहिले सबै बगाएको छ। घरको पहिलो तल्लासम्म रोसी किनारबाट 300-400 मिटर परसम्मको क्षेत्रको अवस्था हो यो। असोज 12 गते यहीँबाट बाढी बगेको थियो। रोसी 12 भूमिडाँडाको खानी क्षेत्र जाने बाटो अहिले यहाँ बाटो भएको ठाउँमा रोसी बगिरहेको छ। रोसीको माथिल्लो क्षेत्रका मानिसहरू पनौती बजार जान आउनका लागि एकदमै कष्टकर यात्रा गर्नुपर्ने अवस्थामा छन्। मानिसहरू बिरामी पर्दा अस्पताल जाने बाटो छैन। खानेकुराको खानेपानीको समेत अभाव छ यो क्षेत्रमा।
दुईटा थियो।
पारिपट्टि दुईवटा घर थियो भन्दै हुनुहुन्छ यहाँ दिदी, सबै घर बगाएर लग्यो।
हजुर हजुर, वस्तुहरू सबै बगायो, गाई भैँसी बाख्रा कुखुरा पालेको थियो, दैलो कुखुराहरू सब बगायो।
मानिसहरू चाहिँ भागेर बाँच्न सफल भए।
मानिसहरू भागेर माथि त्यो माछा घर गएर बसेको
जहाँ दर्जनौ घरहरू थिए त्यहाँ अहिले रोसी बगिरहेको छ। केही ठुला घर बगाउन नसकेर पल्टिएर बसेका छन्। टिप्पर बगाएको छ। र यहाँबाट हामीले मासतिर जुन दृश्य देखिरहेका छौँ यो पनौती 12 भूमे डाँडाको खानी क्षेत्र हो। कष्टकर रूपमा यात्रा गर्न बाध्य छन्। यहाँबाट मासतिर जाने बाटो छैन, सडक सबै बगाएको छ।
मलाई त फर्काइदिए भाइ, मेरो त जान्छ यहाँ त वडा त चोरै हो यो।
जनप्रतिनिधि चाहिँ त हो नि, आउने जाने होइन। जनप्रतिनिधि के खेल्छ छ र यहाँ? जनप्रतिनिधि चाहिँ कुन चाहिँ हो पनि मौका चौका हान्ने हो जुन चाहिँ पनि।
केही गरे छैन।
जनता मरिसके भोलि पर्सि चुनाव आउँछ, अब भोट माग्न।
भोट माग्न हो।
जनप्रतिनिधि पनि जुन चाहिँ पनि यही हो। यहाँ यो छ, यहाँ अप्ठ्यारो परेर
के नाम हो तपाईँको?
करोडकै चढ्थ्यो,
उ गरेपछि
के नाम हो
करोडकै चढ्थ्यो,
हजुर
हजुरको? के हो शुभ नाम?
मेरो उद्धव
करोडकै गाडी चढ्थ्यो नि, के को 80 लाखको?
मान्छे यहाँ हेर्नु, त्यत्रो वस्तु बाल बच्चा हरेक त्यहाँ अब अहिले यो अखडामा छ छैन त।
यतिखेर एउटा दुईटा मेसिन ल्याएर यहाँ खोलो मात्रै एउटा सिधा पार्यो भने त यहाँ बस्ने मान्छेलाई केही राहत हुन्थ्यो। सबै पाखा पाखा हेरेर हिँड्ने, यहाँ हुनेवाला केही पनि छैन।
तपाईँहरूले सहज गरिदिनु भएछ, धन्यवाद होइन। तैपनि एउटा वास्तविक चाहिँ के हो भनेर चाहिँ बुझिदिनु पऱ्यो के।
पुलको मुनि चाहिँ खोलो लगाइदिनु पर्यो कि मान्छे हिँड्न पाएन।
बिरामी पऱ्यो होइन, बिरामी छन्, दमका रोगीहरू, डेलिभरी हुनेवालाहरू छन्, कसरी बोकेर ल्याउने, वारपार गर्ने अवस्था छैन हो, समस्या छ नि सर।